ईश्वर पोखरेलको जिम्मेवारी खोसियो, विष्णु रिमाल बने नीति अनुसन्धान प्रमुख। नेकपा एमाले ईश्वर पोखरेलको जिम्मेवारी खोसेको छ। च्यासलमा बसेको सचिवालय बैठकले नीति तथा अनुसन्धान प्रतिष्ठानको प्रमुखबाट पोखरेललाई हटाएर विष्णु रिमाललाई जिम्मेवारी दिने निर्णय गरेको हो। अध्यक्ष केपी शर्मा ओलीले पोखरेलले नेतृत्व गर्दै आएको प्रतिष्ठानको जिम्मेवारी रिमाललाई दिने प्रस्ताव गरेका थिए। विष्णु रिमाल धेरै राम्रो मान्छे हो, तर चुनाव हार्नुभयो। ओलीको प्रस्ताव थियो उहाँलाई जिम्मेवारी दिनुपर्छ, त्यसै राख्न मिल्दैन। 11औं महाधिवेशनमा रिमाल उपमहासचिव पदका उम्मेद्वार थिए, तर केन्द्रीय सदस्यमा समेत पराजित भए। केन्द्रीय सदस्यमै पराजित भएपछि रिमाललाई ईश्वर पोखरेलले नेतृत्व गर्दै आएको प्रतिष्ठानको जिम्मेवारी दिएको छ। ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा केही पदाधिकारीले असहमति जनाएका थिए। भर्खरै महाधिवेशन सकिएको छ, चुनाव नजिकै आइरहेको छ। यस्तो बेला पार्टीलाई एकताबद्ध बनाउन पनि ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउनुहुन्न, ओलीको प्रस्तावमा असहमति जनाउनेहरूले भनेका थिए। तर आफूसँग अध्यक्ष भिडेका ईश्वर पोखरेललाई जिम्मेवारीबाट हटाउने प्रस्तावमा ओली अडिग रहे।